हे गाइज, नमस्ते छ सबैजनालाई, welcome to the channel. So आज चाहिँ म यो भिडियोमा लेडी राइडरहरूको लागि, केटी राइडरहरूको लागि कुन चाहिँ बाइक राम्रो हुन्छ र चलाउँदाखेरि इजी हुन्छ, केटीहरूलाई सुहाउँछ, त्यो बाइकको बारेमा आज म यो भिडियोमा भन्न जाँदैछु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कुन कुन बाइक चाहिँ ठिक होला लेडी राइडर, केटी राइडरहरूको लागि। फर्स्ट लेडी राइडरहरूलाई एकदमै सुहाउने बाइक कुन हो भन्दाखेरि चाहिँ ड्युक 200। ड्युक 200 को पुरानो लुक्स चाहिँ एकदमै राम्रो छ। अहिले त्यो लुक्स बजारमा आएको छैन। त्यो नयाँ लुक्स पनि लेडी राइडरहरूको लागि चाहिँ एकदमै सुहाउँछ। सो पुरानो लुक्स जस्तै सभ्या राइड्स, सुरक्षाहरूले चाहिँ नेपाली लेडी राइडरहरूले चाहिँ चलाइरहेको छ। सो नयाँ लुक्स पनि एकदमै राम्रो छ, लेडी राइडरहरूको लागि चाहिँ एकदमै सुहाउँछ। र यसको प्राइसको बारेमा, यो बाइकको स्पेसिफिकेसनको बारेमा पनि म सबै कुरा भन्छु। ड्युक 200 200 सीसीको बाइक हो र यसको प्राइस अहिले नेपालमा 5,64,900 छ। र यसको चाहिँ नयाँ भर्जनमा आएको छ, अहिले BS6 भर्जनमा आएको छ ड्युक 200। पुरानो मोडल आउन छोडिसक्यो। सो 250, 390 को लुक्समै 200 आएको छ। सो त्यो चाहिँ BS6 भर्जनमा छ, त्यो चाहिँ एकदमै राम्रो हो। र FI technology पनि छ, त्यसमा FI technology पनि छ। कुलिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ ड्युक 200 मा चाहिँ लिक्विड कुलिङ सिस्टम छ। र माइलेजको कुरा गर्नुपर्दा चाहिँ 1 लिटरमा कतिसम्म जान्छ त ड्युक 200? ड्युक 200 को माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35 किलोमिटर पर लिटरसम्म जान्छ, 35 kilometre per litre. Number of गियरको कुरा गर्नुपर्दा चाहिँ नम्बर अफ गियर 6 को छ। ड्युक 200 को वेटको कुरा गर्नुपर्दा चाहिँ 159 केजी छ। र यो चाहिँ एकदमै ह्यान्डलिङ पनि एकदमै इजी छ, त्यति गाह्रो ह्यान्डलिङ गर्न गाह्रो त्यस्तो छैन र इजी छ। सो केटीहरूलाई, राइडरहरूलाई पनि एकदमै सुहाउँछ, कम्फर्टेबल पनि हुन्छ। अब कुरा गरौँ ड्युक 200 को ब्रेकिङ सिस्टमको बारेमा। ड्युक 200 को ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यो ड्युल च्यानल ABS चाहिँ होइन, नेपालमा आएको चाहिँ सिङ्गल च्यानल ABS मा आएको छ। बाहिरतिर इन्डिया अरू देशहरूमा लन्च भएको चाहिँ डबल च्यानल ABS मा छ। नेपालमा आएको बेला चाहिँ सिङ्गल च्यानल ABS मा आएको छ र ठिकै छ, एकदमै राम्रो छ। र टायरको कुरा गर्नुपर्दा चाहिँ ड्युक 200 को टायरको कुरा गर्नुपर्दा चाहिँ ट्युबलेस टायर छ। ड्युक 200 को मिटरको कुरा गर्नुपर्दा चाहिँ ड्युक 200 मा चाहिँ डिजिटल मिटर छ, जसमा चाहिँ फ्युल इन्डिकेटर, कति फ्युल बाँकी छ र कति छ त्यो सबै फ्युल इन्डिकेटरबाट मिटरमा देखाउँछ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मिटरमा चाहिँ क्लक पनि छ, कति बज्यो त्यो पनि हेर्न मिलिन्छ। र अर्को फिचर्स के छ भन्दाखेरि चाहिँ साइड स्ट्यान्ड वार्निङ लाइट, जब हामीले स्ट्यान्ड अनै छोड्छौँ त्यो बेला चाहिँ यहाँ साइड स्ट्यान्ड वार्निङ लाइट चाहिँ देखाउँछ। र ड्युक 200 को लुक्सको कुरा गर्नुपर्दा चाहिँ लुक्स चाहिँ एकदमै राम्रो छ, ग्राफिक पनि एकदमै राम्रो छ। सो त्यसैले गर्दा अहिले Duke one of the best bike भएको छ युथहरूको लागि। सो लेडी राइडरहरूको लागि चाहिँ एकदमै सुहाउँछ। सो धेरै बाइक छैन लेडी राइडरहरूले चलाउने, अलि इजी, कम्फर्टेबल र हेर्दाखेरि लेडी राइडरहरूलाई सुहाउने बाइक चार पाँचवटा छ। सो यो भिडियोमा म सबै भन्छु। लेडी राइडरहरूलाई सुहाउने अर्को बाइक कुन हो भन्दाखेरि यामाहा M15। M15 चाहिँ अहिले एकदमै चलिरहेको छ। मोस्ट अफ the lady राइडरहरूले अहिले MT-15 पनि चलाइरहेको छ। MT-15 को नेपालमा प्राइस अहिले कति छ भन्दाखेरि 4,83,900 छ। MT-15 को नेपालमा प्राइस चाहिँ 4,83,900 छ। र लुक्सको कुरा गर्नुपर्दा चाहिँ MT-15 मा एकदमै राम्रो छ, हेर्दाखेरि पनि एकदमै लुक्स एकदमै दामी, प्रिमियम र एकदमै बाइक चलाउँ चलाउँ जस्तो लाग्ने लुक्स छ। र यसको स्टाइलको कुरा गर्नुपर्दा चाहिँ एट्र्याक्टिभ प्रिमियम छ स्टाइलको, युनिक हेडलाइट छ जसमा चाहिँ LED projector headlight छ। सो यसले चाहिँ एकदमै राम्रो देखिरहेछ प्रोजेक्टर हेडलाइटले गर्दाखेरि चाहिँ। फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ के फिचर्स छ भन्दाखेरि चाहिँ मिटरमा ट्रिप मिटर, कति ट्रिपको डिफ्रेन्ट ट्रिप, अब कहाँसम्म जाँदा कति इन्डिकेटर त्यति देखाउँछ। फ्युल इन्डिकेटर भइहाल्यो, गियर इन्डिकेटर पनि छ। MT-15 मा चाहिँ गियर इन्डिकेटर पनि छ। र यो कति सीसीको बाइक हो भन्दाखेरि चाहिँ 155 सीसीको बाइक हो। यसको कुलिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा लिक्विड कुलिङ सिस्टम छ। र ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ MT-15 मा ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा पनि सिंगल च्यानल ABS नै छ। प्राय नेपालमा आउने प्राय सबै बाइकहरूमा चाहिँ सिंगल च्यानल ABS नै छ। र यामाहा 115 चाहिँ FI system हो। र नम्बर अफ गियरको कुरा गर्नुपर्दा चाहिँ यामाहा MT-15 मा कतिवटा गियर छ भन्दाखेरि चाहिँ 6। माइलेजको कुरा गर्नुपर्दा चाहिँ 40 देखि 45 किलोमिटर पर लिटरसम्म जान्छ। यामाहाको मलाई एकदमै एउटा मनपर्ने फिचर्स र अलि राम्रो लाग्ने भनेकै के हो भन्दाखेरि चाहिँ यामाहाको जुनसुकै बाइक किन्दा पनि माइलेज चाहिँ एकदमै राम्रो दिन्छ। स्कुटर होस् चाहे बाइक होस्, माइलेज चाहिँ एकदमै राम्रो दिन्छ। र यसमा चाहिँ MT-15 मा चाहिँ माइलेज कति छ भन्दाखेरि चाहिँ 40 देखि 45 किलोमिटर पर लिटर छ। MT-15 को वेटको कुरा गर्नुपर्दा चाहिँ 138 केजी छ। यो चाहिँ एकदमै हलुका बाइक चाहिँ एकदमै ह्यान्डलिङहरू गर्न एकदमै सजिलो छ, एकदमै इजी। सो त्यही भएर चाहिँ एकदमै मान्छेहरूले किनी, लेडी राइडरहरू अनि केटाहरूले पनि एकदमै किनिरहेको छ। ह्यान्डलिङ चाहिँ एकदमै कम्फर्टेबल र एकदमै ह्यान्डलिङ गर्न एकदमै सजिलो भएकोले र यामाहा 115 चाहिँ अहिले धेरै चलिरहेको मार्केटमा चाहिँ अहिले बाइकमा धेरै चलिरहेको बाइक पनि हो। अर्को कुन बाइक हो लेडी राइडरहरूको लागि कम्फर्टेबल हुने, एकदमै सुहाउने बाइक अर्को कुन हो भन्दाखेरि चाहिँ XR 150L। XR 150L चाहिँ अहिले लेडी राइडरहरूको लागि चाहिँ एकदमै सुहाउँछ र राम्रो पनि छ। र यसको प्राइस नेपालमा कति छ भन्दाखेरि चाहिँ 6,49,900 छ। नेपालमा प्राइस XR 150 को L को प्राइस नेपालमा चाहिँ 6,49,900 छ। र यो चाहिँ 150 सीसीको हो। यो चाहिँ सेमी डर्ट, सेमी डर्ट भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि त्यति अफ रोडको लागि बनाएको बाइक पनि होइन र पिच रोडको लागि बनाएको बाइक पनि होइन, दुइटैको लागि कम्फर्टेबल अनुसार बनाएको हो सेमी डर्ट। सो अफ रोडमा पनि चलाए पनि भइहाल्यो र रोडमा चलाए पनि भयो। र यसको फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ कति छ? XR 150L को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा 12 लिटरसम्म अट्छ। वेटको कुरा गर्नुपर्दा चाहिँ 129 केजी छ। XR 150L को वेटको कुरा गर्नुपर्दा चाहिँ 129 केजी छ। र यो चाहिँ एकदमै ह्यान्डलिङ पनि सजिलो छ, एकदमै लाइट वेटको छ। यो बाइक चाहिँ XR 150L bike चाहिँ एकदमै लाइट वेट छ। सो इजिली ह्यान्डलिङ गर्न सजिलो भएकोले लेडी राइडरहरूले पनि धेरै चलाइरहेको बाइक पनि हो यो चाहिँ। र कलर नेपालमा कुन कुन कलर आएको छ त? ब्ल्याक, व्हाइट, रेड, तिनवटा कलरमा चाहिँ नेपालमा लन्च भइसकेको छ। यो चाहिँ धेरै लेडी राइडरहरूले चलाएको छ र अहिले इजी कम्फर्टेबल भएकोले पनि मान्छेले 6,49,900 भए पनि किनिरहेछ। सो यो पनि एउटा लेडी राइडरहरूको लागि एउटा सुहाउने कम्फर्टेबल बाइक हो। लास्ट not the list, अर्को लेडी राइडरहरूको लागि सुहाउने कम्फर्टेबल हुने कुन बाइक हो भन्दाखेरि चाहिँ क्रसफायर RM 250। क्रसफायर RM 250 चाहिँ अहिले लेडी राइडरहरूले धेरैले चलाइरहेको छ, जस्तै अलिसा खड्की। अलिसा खड्कीले पनि राजकुमारको क्रसफायर RM 250 चलाइरहेको छ। यो चाहिँ एकदमै राम्रो भएकोले होला सायद। यसको प्राइस चाहिँ नेपालमा 8,88,000 छ। अहिले प्राइस बढेर आएको छ। पहिला चाहिँ 6 लाख कति थियो, अहिले चाहिँ 8,88,000 छ। र यो चाहिँ 250 सीसीको बाइक हो। लुक्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ, हेर्दा पनि एट्र्याक्टिभ, अलि लेडी राइडरहरूलाई सुहाउने गरी पनि छ। यो चाहिँ डर्ट बाइक हो। सो यो चाहिँ अफ रोडको लागि बनाएको बाइक हो RM 250 क्रसफायरको। क्रसफायर RM 250 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा कति अट्छ भन्दाखेरि चाहिँ 6.5 लिटर। RM 250 क्रसफायरको फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा 6.5 लिटरसम्म अट्छ। यो चाहिँ BS4 भर्जनको हो, यो चाहिँ पुरानै भर्जनको हो, यो चाहिँ BS6 भर्जनमा आएको छैन। सो यो चाहिँ BS4 भर्जनमै छ। माइलेजको कुरा गर्नुपर्दा चाहिँ क्रसफायर RM 250 को माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 18 देखि 20 पर लिटर। यसले चाहिँ अलि धेरै डर्ट बाइक भएकोले होला सायद अलि धेरै तेल खान्छ। सो यसले चाहिँ 18 टु 20 पर लिटरसम्म जान्छ। यसमा नम्बर अफ गियरको कुरा गर्नुपर्दा चाहिँ 6 गियर। क्रस फायर RM 250मा number of gear चाहिँ 6 छ। टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 125 किलोमिटर पर आवरसम्म जान्छ। यसको वेट चाहिँ 112 केजी छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 350 mm छ। सो 350 mm छ। त्यो बाइक ठोकिने, तल ठोकिने त्यस्तो प्रब्लमहरू चाहिँ आउँदैन, यो डर्ट बाइक भएकोले हो। र टायरको कुरा गर्नुपर्दा चाहिँ क्रस फायर RM 250को टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा ट्युबलेस टायर छ। र नेपालमा आएको कुन कुन कलरमा आएको छ त RM 250 भन्दाखेरि रेड र व्हाइटमा आएको छ। सो यो चाहिँ एकदमै लेडी राइडरहरूको लागि चाहिँ एकदमै सुहाउने बाइक, अलि हेर्दा पनि राम्रो देखिने त्यो बाइक हो। ग्राफिक्सहरू पनि एकदमै राम्रो छ र यसको हाइट चाहिँ अलि हाइटी छ। सो जो पाइ त्यही लेडी राइडरहरूले चाहिँ चलाउन सक्नुहुन्न। सो अलि यो चारवटा बाइकमा चाहिँ कुन चाहिँ मन पर्यो कमेन्ट बक्समा लेख्नु होला। क्रस फायर RM 250 हुन्छ कि यामाहा MT 15 हुन्छ कि ड्युक 200 हुन्छ कि XRL को 150 हुन्छ, यो चारवटा बाइकमा चाहिँ हजुरहरूलाई कुन बाइक लेडी राइडरहरूको लागि मोस्ट युजफुल लाग्यो र मोस्ट बजेटिङ र युजफुल लाग्यो, यो कमेन्ट बक्समा लेखिदिनु होला। And do like and comment and subscribe my channel. So.